आज हाम्रो सफर अर्घाखाँचीको ठुला पोखराको चौवा भन्ने गाउँमा हुँदैछ। त्यहाँ मेरो नन्दाको घर छ, त्यहीँ हामी जाँदैछौँ स्कुलको बसमा। यो स्कुलको बस त्यहीँसम्म जान्छ, सो त्यही बसमा हामी जाँदैछौँ। हामी नन्दाको घर पुग्यौँ। नन्दाको घरको यो अर्को दिनको हो। यहाँ एकदम हामी लिची टिप्दैछौँ। लिची एकदमै फलेको छ।
लिची केलाउँदैछ। यहाँ आमा हुनुहुन्छ लिची, उहाँ बुहारीले नन्दाले उहाँबाट झार्दै, ए नन्दाले झार्दै।
लिची।
लिची।
नन्दा रुखमा चढ्नु भएको छ। उहाँले लिची टिप्दै तल फाल्दै हुनुहुन्छ। हामीले मिलाएर राख्दैछौँ लिचीलाई, रमाउँदैछौँ लिचीमा। यो नन्दाको घर हो। उहाँ बुवा बस्नुभएको छ, नन्दाको ससुरा। गाउँघरको घर राम्रो छ। बुवा उहाँ उभिनु भएको छ, नन्दाको ससुरा। अब अर्को दिन बुटोलतिर लाग्यो, आफ्नो घर जाँदैछौँ। 17 दिनको पहाडको बसाइपछि अब आफ्नो घर फर्किँदैछौँ बुटोल। खुसी लागेको छ। पहाडबाट तराई जाने बाटो, अब हाम्रो सफर सुरु। मसित तपाईहरू पनि यो बाटोको इन्जोय गर्नुहोस्। Now start. हेरिराख्नु भएको छ। म घर आइपुगेँ अनि घर आइपुगेको अर्को दिन बिहानको यो मेरो भिडियो हो। बिहान उठेर नुहाइधुवाइ गरेर मेरो जो काम छ मैले गरिसकेकी छु। पानी जस्तो कि पानीहरू खाने, तातो पानी खाने, अनि मैले आफ्नो अब खाना पकाउँदैछु।
मटर र आलुको सब्जी बनाउँदैछु आज।
आजको मेरो ब्लग यही थियो। मेरो दुई दिन तिन दिनको ब्लग मिलाएर मैले बनाएको छु। म घरबाट आउँदाखेरि नन्दाको घर आएँ, अनि नन्दाको घरबाट फेरि बुटवल आएँ, अनि त्यो सबै मिसाएर मैले आजको ब्लग तयार गरेको छु। सो यो मेरो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? सो यदि मन पर्यो भने प्लिज एउटा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So thank you, bye bye.